नमस्कार। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति डिजिटल नेपालको नयाँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। डिजिटल नेपाल नेपालको हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग र यसको प्रभाव कसरी पर्दैछ भन्ने विविध विषयवस्तुहरू समेट्ने एक सूचना प्रविधि केन्द्रित कार्यक्रम हो। डिजिटल नेपालको आजको अङ्कमा हामीले ग्रामीण तहका हुलाकहरू कसरी परिमार्जित हुँदैछन् र ग्रामीण तहका हुलाकहरूले कसरी आफ्नो सेवालाई सेवाग्राही मैत्री बनाउँदैछन् र सूचना प्रविधिको प्रयोग गरेका छन् कि छैनन् र यदि उनीहरू परिमार्जित हुँदैछन् भने कसरी हुँदैछन्, यही सन्दर्भलाई जोड्ने प्रयास गरेका छौँ। विशेष गरी बाराको सिमरा क्षेत्रका विभिन्न हुलाक कार्यालयहरूमा पुगेर आजको कार्यक्रम हामीले तयार पारेका छौँ।
बढ्दो सूचना प्रविधिको प्रयोगले चिठी पत्र पठाउने परम्पराको अन्त्य भएसँगै हुलाकको औचित्य सकियो भन्ने धेरैलाई लागेको हुन सक्छ। तर हामीले सोचे जस्तो हुलाक कामविहीन कार्यालय बनिसकेको छैन। व्यक्तिगत चिठी पत्र कम भए पनि देश तथा विदेशमा रहेका आफन्तहरूको सामान ओसार पसार गर्ने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अफिसियल चिठी पत्र आदान प्रदानको मुख्य माध्यम हुलाक बनेको छ। विक्रम सम्वत 1935 सालमा नेपाल हुलाक घरबाट सुरु भएको हुलाक कार्यालयले अहिले आफ्ना सेवाहरू सूचना प्रविधिमा आधारित बनाउँदै गएको छ। सूचना प्रविधिको विकास, विस्तार र सहज पहुँच नभएको समयमा नेपालको गाउँ तहसम्म सूचना पुर्याउने एकमात्र माध्यम हुलाक थियो। कुनै समय हुलाक मार्फत पठाएको सामान कहाँ पुग्यो, सम्बन्धित व्यक्तिले पायो वा पाएन भन्ने थाहा पाउन कठिन थियो। हुलाकले आफूलाई समयानुसार परिवर्तन गर्दै जाने क्रममा काठमाडौँको गोसरा हुलाकले सूचना प्रविधिको प्रयोगले पठाउने र पाउने दुवैले आफ्नो सामान कहाँ पुग्यो भनेर हेर्न मिल्ने गरी ट्र्याकिङ सिस्टम लागू गरेको छ। तर अहिले पनि अन्य स्थानीय तहहरूमा यो सिस्टम लागू हुन सकेको छैन भने कतिपय स्थानीय तहमा रहेका हुलाकहरूले समयानुकूल परिवर्तन हुन खोजे पनि विभिन्न कारणले आफूहरू परिवर्तित सेवा प्रदान गर्न नसकेको बताएका छन्। सूचना प्रविधिले देश विदेशमा रहेका आफन्त र साथीभाइसँगको कुराकानीलाई छिटो, छरितो र सहज बनाएको छ। यिनै आफन्तहरूलाई कुनै सामग्री पठाउनु पर्दाखेरि अहिले पनि हुलाकको प्रयोग हुने गरेको छ। यसो त स्थानीय तहमा रहेका हुलाकमा पहिले जस्तो काम हुन छाडे पनि हुलाक मार्फत गर्नुपर्ने काम अहिले पनि भइरहेका छन्। समयअनुसार परिवर्तन हुनुपर्ने आवश्यकता महसुस गरेका स्थानीय तहमा रहेका हुलाकहरूले आफ्नो काम र भूमिका बढाउनु पर्ने माग गरेका छन्।
काम त पुगेको छैन, काम त पुगेको छैन, काम चाहिँ दिनुपर्ने हो यहाँनिर। त्यसै स्वरूप चाहिँ अहिले भर्खरै चाहिँ तपाईँको झन्डै झन्डै एक वर्षदेखि भयो यो भदौमा चाहिँ हामीलाई चाहिँ यो एउटा मेल सेन्टरको चाहिँ एउटा ट्रान्जिट पोइन्ट चाहिँ यहाँ सिमरालाई चाहिँ बनाइएको छ। जसले गर्दाखेरि अब डाकहरू तपाईँले हेरिहाल्नुभयो, त्यहाँ डाकहरू थुप्रेको छ त्यहाँनिर। अब आज चाहिँ डाकको गाडी आउँछन्, उनीहरूले लिएर चाहिँ जान्छन्। छिटो छिटोको लागि चाहिँ ट्रान्जिट पोइन्ट चाहिँ हुलाको लागि यहाँ सिमरालाई चाहिँ बनाइएको छ यहाँनिर। अब पहिले र अहिलेको भन्दाखेरि पहिले चाहिँ तपाईँको अब संसारको त्यति खासै विकास भएका थिएन, भएका थिए भने त्यो सहर केन्द्रित मात्रै थिए, जसले गर्दाखेरि हुलाक चलेका थिए। तर अहिले त्यस्तो चाहिँ अब चलिसकेको चाहिँ अवस्थामा छैन। किन भन्दाखेरि चाहिँ पहिले चाहिँ अब मोबाइलहरू पनि त्यति खासै थिएन हैन, जसले गर्दाखेरि मान्छेहरू चाहिँ यो आफ्नो त्यो चिठी पठाउनलाई विदेशमा छोराछोरीलाई पठाउनलाई पनि हुलाकै प्रयोग गर्दथे। हुलाकबाटै चिठी चाहिँ हामीले डेलिभरी गरेकै हो हैन। अब अहिले के छ भने अब तपाईँको चाहिँ मोबाइलहरू भयो, अब टेलिभिजन भयो, नेटहरू भयो, यिनीहरूले बढी प्रचार भयो, यिनीहरू युज हुन थाले, जसले गर्दाखेरि चिठी पत्रमा चाहिँ मान्छेको ध्यान अलि कम चाहिँ गएको हो, यो निश्चित रूपले हो। अहिले हामीले चाहिँ गर्ने भनेको हुन त त्यही चिठी नै गर्ने हो र हामी टिकट पनि चाहिँ बिक्री गर्छौँ यहाँनिर। टिकट त अब अन्यले त बिक्री त गर्दैनन् होइन। त्यसको साथसाथै अब नेपाल सरकारले चाहिँ अब चालु गरेको यो बचत ब्याङ्क हामीले चाहिँ सुचारूमा छ। अहिले काम भनेको लगभग यस्तै नै हो।
सूचना प्रविधिको प्रयोगले खबर आदान प्रदानलाई सहज बनाएको छ। परम्परागत हुलाक सेवालाई चुनौती बनेको सूचना प्रविधिको प्रयोग बढाउन सके हुलाकप्रतिको सोच बदल्न सकिने हुलाकका कर्मचारीहरूको अनुभव छ।
अहिले त सूचना प्रविधिको त भइरहेछ होइन, तर त्यति खास गरेर पहिला जति त्यो नेटको कारणले, कम्प्युटरको कारणले त्यति फास्टमा भइरहेको छैन। अब नेट र कम्प्युटर यहाँ भयो भने अझ सजिलै नै हुन्छ हामीहरूलाई पनि, त्यो जनताहरूलाई पनि सजिलै नै हुन्छ।
ग्राहकले के भन्छ?
ग्राहकहरूले भन्छ कि अब चिठी दर्ता आउँदा जाँदाखेरि अलि ढिलै नै हुन्छ होइन। त्यसो भने मान्छे थप राख्दाखेरि अलि कर्मचारी यहाँ थोरै कमै नै छ, त्यही भएर हामीहरू चारजना मात्रै छौँ, दुईजना हामीहरू फिल्डैमा जान्छ, दुईजना यहीँ बस्छ भनेर त्यो अलि अप्ठ्यारो नै परिरहेछ त्यहाँ।
अब समयअनुसार चाहिँ परिवर्तन हुनु पनि पर्छ है। अब जसले गर्दाखेरि अब डिजिटल नेपालको लागि भन्दै हुनुहुन्छ, डिजिटल हुनलाई चाहिँ यसभन्दा अगाडि पनि हुलाकले र हुलाकका चाहिँ सम्बन्धित निकायहरूले यो आवश्यकता महसुस गरेकै हुन् पहिलेदेखि नै कि हुलाकलाई पनि त्यो विज्ञानसित सँगसँगै चाहिँ लिएर जानुपर्छ भनेर। खैर जे होस्, ढिलो भयो दुरुस्त आयो होइन। अब हुलाक पनि अब डिजिटल भएर चाहिँ गइरहेछ भनेपछि त्यसमा पक्कै पनि आम जनतालाई चाहिँ फाइदा नै हुनेछ भन्ने कुरा त्यो मलाई लागेको छ। र अरू कुरा चाहिँ हाम्रो काममा पनि तीव्रता आउँछ भन्ने कुरा मलाई चाहिँ विश्वास नै लागेको छ। अब यहाँको लागि भन्नुहुन्छ भनेपछि यो एउटा चाहिँ नेपालभरि तपाईँको एउटा चाहिँ होल एउटा नेटवर्किङ हुन चाहिँ जरुरी छ है। नेटवर्किङ पनि भइरहेको छ सायद मलाई लाग्छ त्यहाँनिर। र अरू कुरा अहिलेसम्म हामीलाई चाहिँ त्यो अब भनौँ न यो ट्र्याकिङ सिस्टम यहाँ हाम्रो सिमरामा लागू भएको छैन, अहिले प्रायः जिल्ला जिल्लामा मात्रै भइरहेको छ। सायद हुनसक्ला पछि गएर हाम्रो यहाँ पनि आउला, ट्र्याकिङ सिस्टम आउन सक्छ, जसले गर्दा छिटो नै हुन्छ। त्यस्तो कुनै दुई मत चाहिँ लाग्दैन मलाई काममा चाहिँ गाह्रो हुन्छ भनेर।
सर नेपाल सरकारलाई सर के भन्छ, नेपाल सरकार हामीहरूलाई चाहिँ राम्रो सुविधा दियोस्, यहाँ काम विशेषता दियोस्, हामी चाहिँ गर्न तयार छौँ। जस्तै सर अब चाहिँ कम्प्युटर भयो सर, अनि त्यो दर्ता चलानीको चाहिँ सुचारू रूपसँग चाहिँ गाडी दियोस्, डाक आदान प्रदान होस् राम्रैसँग, अनि योभन्दा व्यवस्थित के चाहियो सर? त्योबाट हाम्रो चाहिँ हुलाक चाहिँ प्रोग्रेसमा जान्छ।
हुलाक मार्फत व्यक्तिगत चिठी पत्र आदान प्रदानको क्रम न्यून भए पनि देश विदेशमा आफन्तहरूलाई विभिन्न सामग्रीहरू पठाउनु पर्ने र त्यस्तै गरी अफिसियल चिठी पत्रको ओसार पसारमा पनि चाप उत्तिकै छ।
अहिलेको समयमा चाहिँ विज्ञानले यो विकास चाहिँ गरेको हुनाले पनि मान्छेहरूले अब हुलाकमा चाहिँ अब काम छैन भन्ने किसिमको मानसिकता चाहिँ विकास भएको छ। तर के छ भन्दाखेरि मान्छे जतिसुकै मोबाइल अथवा इन्टरनेट सेवा जतिसुकै चालु भए तापनि जुन मान्छेले चाहिँ कुनै किसिमको चाहिँ अब मलाई चाहिँ गिफ्ट मलाई पठाउनु पर्यो भन्दाखेरि त्यो मोबाइलबाट जान सक्दैन, त्यो इन्टरनेटबाट कसैलाई पनि जान सक्दैन। आखिर त्यसको लागि हुलाक नै चाहिन्छ र त्यो सेवा चाहिँ हुलाकले पनि दिन सक्छ भन्ने किसिमको चाहिँ मलाई चाहिँ लागेको छ। त्यसको लागि ट्र्याकिङ सिस्टम चाहिँ हुनु पर्यो, त्यो जसले गर्दाखेरि हुलाकसित जनता चाहिँ सँगसँगै हुन सक्छन्, उनीहरू टाढा चाहिँ हुन चाहिँ सक्दैनन्। त्यस कारणले यो सिस्टम चाहिँ हुनु चाहिँ जरुरी छ।
हुलाकमा अब तपाईँको पथलैयामा 7-8 वटा चाहिँ सरकारी अफिस छ। अब राजस्वको चिठी आउँछ, अब यो ट्राफिक आउँछ, अनि यो तपाईँको यो नयाँ बाटो बनेको छ कि व्यापारी मार्ग भन्ने उसको आउँछ, अब यो मेडिकलको आउँछ। अब चिठी चाहिँ चापाचाप छ। अब काम चाहिँ पनि धेरै नै छ। पहिला पहिला चिठीहरू धेरै हुन्थ्यो, धेरै जान्थ्यो तपाईँको। अब रजिस्ट्री पनि थुप्रै हुन्थ्यो। अब हुलाक पनि अब डेली कन्टिन्यू आउँथ्यो, वीरगन्जबाट आउँथ्यो, दिनदिनै चिठी लान्थ्यो। अब अहिले चाहिँ तपाईँको सबै मोबाइल सोबाइल भएको हुनाले अब त्यो चिठी चाहिँ त्यति छैन। अब अहिले सरकारी अफिसको सबै कुरा त फोनबाट भइहाल्छ। अब एउटा कोरम पुऱ्याउनलाई चिठी चाहिँ तपाईँको मानौँ न तपाईँको यो महिनामा कमसेकम केही नभए पनि हामीले 10-12 चोटि चाहिँ हामी चिठी पनि यहाँ बाँड्छौँ। अरू रजिस्टर्ड चिठी पनि थुप्रै हुन्छ।
तीव्रतर गतिमा सूचना प्रविधिको विकास भए पनि स्थानीय तहका हुलाकहरूले सूचना प्रविधिको प्रयोग गर्न सकेका छैनन्। सरकारले अगाडि बढाएको डिजिटल नेपाल निर्माणका लागि आफूहरू तत्परताका साथ काम गर्न तयार रहेको बताउने स्थानीय तहका हुलाकहरूले आफूहरू समयानुकूल परिवर्तन हुँदै जाने प्रतिबद्धता पनि जनाएका छन्।
अब हुलाकलाई चाहिँ अब बहुउपयोगी कसरी गर्न सकिन्छ भन्ने कुरा पनि अब नेपाल सरकारले पनि यो बुझ्नु पर्यो है। र यसलाई चाहिँ कसरी अब चाहिँ आम धारणामा विकास गर्न सकिन्छ, हुलाकप्रति कसरी विश्वास जगाउन सकिन्छ, के गर्दाखेरि हुन्छ है, त्यसलाई चाहिँ अब नेपाल सरकारले चाहिँ यो ध्यान चाहिँ दिनुपर्ने मलाई चाहिँ महसुस मैले चाहिँ गरेको छु। जस्तै चाहिँ तपाईँको चाहिँ अब हाम्रो गर्नुपर्ने काममा चाहिँ मेल सेन्टरहरू भयो, पार्सल सिस्टमहरू भयो, पार्सललाई पनि तपाईँको ट्र्याकिङ सिस्टममा ल्याएर चाहिँ छिटोभन्दा छरितो हामीले चाहिँ जनता समक्ष चाहिँ पेस गर्ने हो भने जनताले पनि हो यो हाम्रो सेवाको लागि हो भनेर चाहिँ विश्वास चाहिँ बढ्छ, उनीहरूले विश्वास गर्न सक्छन्। जुन अहिले चाहिँ प्राइभेट कुरियरहरूमा चाहिँ अब मान्छेहरूले विश्वास गरेका छन्, किन गरेका छन्? किनभने उनीहरूको चाहिँ गर्ने कार्यशैली छिटो छ, ट्र्याकिङ सिस्टममा उनीहरू गइरहेका छन्, ल्याइरहेका छन्। त्यसै सिस्टमले हामीले पनि गर्ने हो भनेपछि सायद मलाई लाग्छ जनताहरू चाहिँ पुनः हुलाकप्रति चाहिँ विश्वस्त चाहिँ हुन सक्छन्।
त्यसो त हुलाकले दिने सेवालाई प्रविधि केन्द्रित गरी चुस्त दुरुस्त बनाउँदै यसको सेवा क्षेत्र विस्तार गर्ने तयारी हुलाक विभागले अगाडि बढाएको छ।
अहिले 70 जिल्लामा हामीले एउटा पिट्स भन्ने कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यसलाई पोस्टल इन्टरनल ट्र्याकिङ सिस्टम भनेर हामीले एउटा चाहिँ अब यो सफ्टवेयर नै हो, अब डिजिटल्ली नै चाहिँ त यो भइसकेको छैन, तर यो सफ्टवेयरले नेपालभरि नै त्यसले हामीले एउटा जिल्लाबाट अर्को जिल्लामा पठाएका चिठीहरूलाई ट्र्याकिङ गर्ने काम गर्छ। त्यसले गर्दा चिठीको पहुँचको सुनिश्चितता छ, त्यसको गुणस्तर छ। एकपट्ट त्यो एकातर्फ त्यो छ भने अर्कोतर्फ हामी युपियुको सदस्य राष्ट्र हौँ, युनिभर्सल पोस्टल युनियनको। त्यो सदस्य राष्ट्र भएको हुनाले युनिभर्सल पोस्टल युनियनले आइपिएस लाइट भन्ने एउटा अनलाइन सफ्टवेयरै सञ्चालन गरेको छ। त्यो विश्वभरि नै छ। त्यसको माध्यमबाट पनि विश्वका अरू देशहरूबाट हामी अब चिठी पत्रहरू ल्याउँदाखेरि र हामीले चाहिँ नि हाम्रो इन्टरनेसनल एयरपोर्टबाट बाहिर पठाउँदाखेरि हामीले त्यो आइपिएस लाइट भन्ने हाम्रो एउटा भनौँ न डिजिटली नै सफ्टवेयर हो, त्यसमार्फत हामीले काम गरिरहेछौँ, तर पूर्ण रूपमा काम गर्न सकेका छैनौँ। यो हाम्रो मैले अहिलेको पिट्स भने त्यो पनि हामीले भर्खर 2 वर्ष भयो सञ्चालन गर्न लागेको, अहिलेसम्म 70 छ र यो वर्षभरि 75 जिल्लामा पुर्याउने योजना गरेका छौँ।
संसारका ठूला र सूचना प्रविधिमा उचाइमा पुगेका चीन, जापान, अमेरिका लगायतका देशमा हुलाक मार्फत धेरै सेवा दिने र लिने गरिन्छ। हुलाक सेवालाई सबैभन्दा विश्वासयोग्य, भरपर्दो, छिटो छरितो सेवाका रूपमा पनि हेरिन्छ। यस्तै विविध क्षेत्रको काम गर्ने योजनाका साथ अगाडि बढेको हुलाक र यसले प्रदान गर्ने सेवालाई सूचना प्रविधि मैत्री बनाउँदै जान सके साँच्चीकै केन्द्र तहदेखि स्थानीय तहसम्म रहेका हुलाकहरूले दिने सेवाप्रति आम नागरिकको विश्वास पनि बढ्दै जानेछ।
परम्परागत हुलाक सेवा प्रवाह गर्ने हुलाकहरू अहिले समयानुकूल आफूलाई परिमार्जित र परिष्कृत गर्दै अगाडि बढ्ने तयारीका साथ आफ्नो कामलाई त्यही अनुरूप अगाडि बढाइरहेका छन्। यसै अनुरूप ग्रामीण तहमा कसरी हुलाकहरूले आफ्नो सेवालाई सूचना प्रविधि मैत्री बनाउन सक्छन् र उनीहरूको सेवा कस्तो छ भनेर हामीले सेवाग्राहीहरूलाई सोधेका छौँ। हेरौँ उनीहरूको आवाज जस्ताको तस्तै।
हुलाकले त अहिलेसम्म त सेवा राम्रै दिइरहनु भएको छ होइन। अब अलि यो रजिस्ट्री चाहिँ कम्प्युटराइज हुँदाखेरि अझ छिटो हुन्छ कि भनेर एउटा आशा लिएको छु। त्यो सुझाव हुलाक कार्यालयलाई दिन चाहन्छु। अब कर्मचारीहरूको लागि त करिब ठिकै छन् होइन। अब हाम्रो काम कहिले मतलब अप्ठ्यारो अवरोध भइरहेको छैन। जुन कामले आउँछु त्यो अहिलेसम्म द्रुत गतिले नै भइरहेछ। उहाँले सेवा राम्रै दिइरहनु भएको छ। कम्प्युटरको व्यवस्था भइदियो भने अझ धेरै कहिलेकाहीँ त लोड पर्छ नि, त्यो बेला छिटो फास्ट काम हुन्छ भन्ने आशा लिएको।
कम्प्युटर र इन्टरनेट सेवा झन् तुरुन्तै गर्न पाइयो भने झन् छिटो हुन्थ्यो, हामीलाई सजिलो पनि हुन्थ्यो, ग्राहकहरूलाई पनि।
नयाँ टेक्नोलोजीमा जानुपऱ्यो होइन। इन्टरनेटको युग आइसकेपछि त्यही सेवा चाहिँ हामीले सुचारू गर्नुपऱ्यो अनि सबलाई सुविधा हुन्छ ग्राहकहरूलाई, त्यही भन्न चाहन्छु।
राम्रो बनाएपछि यो सब पङ्खाहरू कम्प्युटरहरू राख्यो भने सजिलो हुन्छ। यो सजिलो हामीलाई नजिकै पर्छ, केही काम गर्नलाई सजिलो हुन्छ केही।
हुलाक कार्यालयमे कम्प्यूटर, नेट सेवा आरो पंखा, ग्राहक के लेल पंखा, इ सबके बहुत जरूरी बा।
केन्द्र तहमा गोस्वारा हुलाकले प्रदान गर्दै आइरहेको ट्र्याकिङ प्रणाली तल्लो तहसम्म अझै पुग्न सकेको छैन। हरेक क्षेत्रलाई सूचना प्रविधि मैत्री बनाउँदै अगाडि बढेको सरकारले अब केन्द्रदेखि गाउँ तहसम्मका हुलाकहरूलाई सूचना प्रविधि मैत्री बनाउँदै जाने तयारीका साथ आफ्ना कार्यक्रमहरू केन्द्रित गरेको छ।
हुलाक सेवालाई अब यही स्थितिमा राखेर हुँदैन भन्ने हिसाबले नेपाल सरकारले सोचेको छ। किनकि प्रविधिमा आएको चाहिँ नि विकासले गर्दाखेरि परम्परागत हुलाक सेवाको जुन चिठी पत्रको आदान प्रदानको कुराहरू थियो, ती चिठी पत्र आदान प्रदानमा सङ्ख्यात्मक रूपमा धेरै कमी आएको छ। तापनि हाम्रो कार्यक्षेत्र चाहिँ मा कमी आएको छैन। हामी नेपालको 14 अञ्चल 75 जिल्ला, तल्लो स्थानीय निकाय, तह, गाउँ, वडासम्म नै हामी पुगेका छौँ। त हाम्रो कार्यक्षेत्रमा सङ्कुचन आएको छैन, तर कार्य परिणाममा अलिकति चेन्ज गर्नुपर्ने, परिवर्तित परिस्थिति अनुसार गर्नुपर्ने हुनाले हामीले पनि अब हुलाक सेवालाई अब यही स्थितिमा राखेर हुँदैन भन्ने नेपाल सरकारले सोचेको छ।
सङ्घ मार्फत सञ्चालन हुने हुलाकलाई अब छिट्टै नयाँ संरचना र पद्धतिबाट सञ्चालन गरिने विभागले जानकारी दिएको छ।
अब अहिले चाहिँ नि हामीले जस्तै चाहिँ नि अब पिट्स भने मैले पिट्स सञ्चालन गरेका छौँ। अब यसले हजुरले यहाँबाट कुनै पनि एउटा साधारण चिठी पनि पठाउनु भयो भने हैन, त्यो चिठीबाट चाहिँ नि जुन ट्र्याकिङ नम्बर हुन्छ त्यो नम्बर लिनुभयो भने मेरो चिठी कहाँ पुगेको छ भन्ने कुरो यहीँ बसेर आफैले पनि पत्ता लगाउन सकिने भयो। त्यसो भए पहिला जुन चिठीहरू हराउँथे, हुलाकबाट पुगिन्न भन्थे, अब चाहिँ नि हराउने, पुगिने, चाहिँ नि चोरिने डर हुने कुरो भएन। अब 70 जिल्लामा त हामीले त्यो सिस्टमले लागू सकेका छौँ। अब 5 जिल्लामा मात्रै बाँकी छ। त्यो भएपछि पनि अब त्यताबाट पठाएका चिठीहरू, अब हुलाकबाट पठाएका चिठीहरू पनि समयमा पुग्छन्, हराउँदैनन् भन्ने भएपछि यताबाट पनि आउन लागिरहेछन् हैन। अब इन्टरनेसनल कुरियरहरूमा पनि अब यो हाम्रो सस्तो छ। व्यक्तिगत हामीले 1500-1600 पठाउने चिठीहरू अथवा EMS का चाहिँ डकुमेन्टहरू निजी क्षेत्रले 4000 4500 चाहिँ नि भनिरहेछ हैन। त्यस हिसाबले पनि अब हाम्रो चाहिँ नि सर्भिस अलिकति चाहिँ नि फास्ट हुन सक्यो, रिलायबल हुन सक्यो भने त जनताले नपत्याउनु त कुरै भएन, स्वतः यतै आउने कुरा भयो। त्यस हुनाले हामीले त्यो गर्नुपर्छ भन्ने हिसाबले इन्टरनेसनल उसमा पनि अब त्यो मैले भने IPS लाइटबाट IPS dot पोस्टमा हामी चाहिँ नि यही वर्ष चाहिँ नि अहिले नै जाँदैछौँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले हुलाकलाई छुट्टै प्राधिकरण गठन गरी स्वायत्त बनाउँदै विभिन्न जिम्मेवारी थप गरी यसको औचित्य पुष्टि गर्दै जाने तयारी पनि थालेको छ।
केन्द्रमा प्राधिकरण रहन्छ अनि प्रदेशहरूमा हुलाक निर्देशनालयहरू रहन्छन् र जिल्लामा जिल्ला हुलाक नै रहन्छ, नाम केही परिवर्तन हुन सक्ला। र अहिले हामीकोमा इलाका हुलाकहरू छन्। इलाका हुलाकहरूलाई हामीले स्थानीय तहमा जति चाहिँ नि गाउँपालिका नगरपालिकाहरू छन् ती ठाउँमा प्रत्येक गाउँपालिका अथवा प्रत्येक नगरपालिकामा एउटा इलाका हुलाक राख्ने र त्यो इलाका हुलाकको तल अहिले हाम्रो इलाका हुलाकभन्दा तल अतिरिक्त हुलाकहरू छन्। ती अतिरिक्त हुलाकलाई हामीले एउटा एजेन्सी सेवाको रूपमा चाहिँ नि राख्ने योजना गरेका छौँ। ती अतिरिक्त हुलाकहरूले एजेन्सी सेवा दिनेछन्। एजेन्सी सेवा भन्नाले व्यावसायिक सेवा दिनेछन् तिनीहरूले। अहिले हुलाक सेवाको संरचनागत र संस्थागत हिसाब हामीले यसरी चलाउँछौँ भन्ने सोचिरहेछौँ।
अहिलेको बदलिदो समयमा आफ्नो सेवालाई परिमार्जित गर्दै लैजानुको विकल्प नरहेको भन्दै विभागले अहिले भइरहेको हुलाकको कार्य सम्पादनलाई प्रविधि मैत्री बनाउने बताएको छ। सरकारले अगाडि सारेको डिजिटल नेपाल निर्माणको अवधारणालाई आत्मसात गर्दै विभागले हुलाकलाई सङ्घीय संरचना अनुसार सबै तहमा पुर्याई उसले दिने सेवामा विविधता थप्दै सेवाग्राही मैत्री बनाउँदै पुनर्संरचना गर्ने महानिर्देशक ज्ञवालीले बताउनुभयो।
हुलाकले यही परम्परागत काम चाहिँ नि मात्रै नगरेर अरू व्यावसायिक कामहरू गर्ने भनेका छौँ। जस्तै भनौँ न, सानो हिसाबले गर्दा पनि जस्तै सिम कार्ड वितरणको कुराहरू छ हैन। अहिले व्यक्ति व्यक्तिले सिम कार्ड वितरण गरिरहेछ भने हुलाकले काम किन त्यो काम नगर्ने हैन। अब हामीले जस्तै पेन्सन वितरणको कुराहरू छ, सोसियल सेक्युरिटी चाहिँ नि अहिले हामीले चाहिँ नि यो सामाजिक भत्ता जुन दिइरहेछ नि गभर्मेन्टले, त्यो सामाजिक भत्ता पनि हुलाक मार्फत चाहिँ नि वितरण गर्न सकिन्छ हैन। जस्तै हुलाक बचत बैङ्कहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ भने त्यो बचत बैङ्क अलि सानो स्केलमा छ, त्यसलाई अलि ठुलो स्केलमा पनि हामीले गराउन सकिन्छ हैन। विश्वका चाहिँ नि धेरै हुलाकहरूले धेरै कामहरू गरिरहेका रहेछन्, हुलाक ट्रान्सपोर्टेसन पनि गरिरहेका रहेछन्। अहिले हाम्रै चाहिँ नि ट्रकहरूबाट, हाम्रै जिपहरूबाट अहिले हामीले पूर्व पश्चिम हाम्रो जिपिओबाट हामीले हाम्रै चाहिँ नि सवारी साधनमा अहिले चिठीपत्रहरू पार्सलहरू लगाउने गरेका छौँ, पठाउने गरेका छौँ भने हामीले चाहिँ नि अब त्यो चिठीपत्र पार्सल पठाउने बेलामा चाहिँ नि त्यो सवारी साधनले त्यो बोक्ने भए होइन।
त्यो चाहिँ नि खाली भएको ठाउँ, आइडल भएको ठाउँमा हामीले ट्रान्सपोर्टेसन पनि गर्न सक्छौँ होइन। यस्ता यस्ता कुराहरू चाहिँ नि जो अरू पब्लिकले गरिरहेछ अथवा प्राइभेट सेक्टरले गरिरहेछ। कुरियरकै कुरा पनि अहिले हामीले वास्तवमा हुलाकले भन्दा निजी क्षेत्रले धेरै कुरियर बोकिरहेछ होइन। अब हाम्रो स्रोत साधनको कमी विभिन्न कुराहरूले गरिरहेछ, त्यसलाई पनि हामीले हुलाकलाई चाहिँ नि अलिक प्रभावकारी बनाउन सक्यौँ भने त हामीले त्यो सेवा हामीले यता लिन सक्छौँ, बढी कुराहरू लिन सक्छौँ। त्यो हुनाले चाहिँ नि साना साना कुराहरूदेखि लिएर अब ठुल्ठुला कुराहरू त तत्कालै हुन नसक्ला, हाम्रो संरचना बढ्दै जानुपर्छ, ठुलो हुँदै जानुपर्छ। त्यो साना साना कुराहरूबाट चाहिँ नि हुलाकलाई प्रतिस्थापन गर्ने, त्यो कामलाई चाहिँ नि जुन कमी भएको काम छ, हुलाकको जनशक्ति जुन छ त्यो जनशक्तिलाई काम दिनुपर्छ भन्ने हामीले सोचिरहेछौँ।
सूचना प्रविधि केन्द्रित र सेवाग्राही मैत्री हुलाकको अवधारणाका साथ अगाडि बढेको विभागले हुलाक सेवा ऐन निर्माण गरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा बुझाइसकेको छ। ऐन पारित भएसँगै स्वायत्त हुने हुलाक र यसले दिने विविध सेवा विभागले भने जस्तो प्रविधि मैत्री र सेवाग्राही मैत्री बन्छ वा बन्दैन, यो भने हेर्न बाँकी नै छ।
हो, हुलाक पहिले जस्तो छैनन्, किनकि अहिले सूचना प्रविधिले धेरै फड्को मारिसकेको छ। यसैले त सरकारले हुलाकको सेवालाई प्रभावकारी र समयानुकूल बनाउनका लागि हुलाकको संरचनालाई पुनर्परिभाषित र पुनर्संरचना गर्दै अगाडि बढ्ने अन्तिम टुङ्गो लगाउन लागेको छ। अब हुलाकको संरचना सूचना प्रविधि मैत्री बन्दै जानेछ भने सेवाग्राहीहरूले पनि हुलाकप्रतिको विश्वास बढाउँदै जानेछन्। समयानुकूल हुलाकलाई परिमार्जित गर्दै नजाने हो भने अहिले हामीले जुन दृश्यहरू र आवाजहरूमा यो हुलाकको अवस्था देखायौँ र सुनायौँ, यो त्यति लामो समयसम्म रहन सक्दैन। त्यसैले पनि हुलाकको सेवा र यसको प्रभावकारिता बढाउनका लागि सूचना प्रविधि मैत्री हुलाक सेवाहरू सुरु गर्न आवश्यक छ। यो साता हामी डिजिटल नेपालको अङ्क 12 का विभिन्न हुलाक कार्यालय, त्यसमा काम गर्ने कर्मचारी र सेवाग्राहीहरूको आवाज समेटेर तयार पारेका छौँ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।